सांस्कृतिक सम्पदाको संरक्षणमा माधव बागको ठोस प्रयासहरूप्रति कृतज्ञता व्यक्त गर्नुभयो। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज भन्नुभयो, राष्ट्रिय शिक्षा नीति 2020 पारम्परिक मूल्यलाई संरक्षण गर्दै देशमा भविष्यको शिक्षाका लागि महत्वपूर्ण छ। नयाँ दिल्लीमा एक मिडिया नेटवर्क मार्फत शिक्षा सम्मेलनमा बोल्नुहुँदै श्री प्रधानले भन्नुभयो, राष्ट्रिय शिक्षा नीति एक दूरदर्शी ढाँचाको रूपमा आएको छ जसले भारतमा सिक्ने प्रक्रियाको भविष्यलाई आकार दिइरहेको छ। उहाँले भन्नुभयो, भारतले बुनियादी ढाँचा, समावेशिता अनि आधुनिकीकरणमा बल दिँदै शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। श्री प्रधानले भन्नुभयो, शिक्षा सदैव भारतका युवाहरूका लागि एक प्रमुख स्तम्भ अनि मुख्य आकर्षण रहेको छ। उहाँले भन्नुभयो, यो नीति एक दूरदर्शी ढाँचाका रूपमा विकसित भएको छ जसले देशमा शिक्षाको भविष्यलाई प्रभावित गरिरहेको छ। उहाँले यो पनि उल्लेख गर्नुभयो, देशमा 5 देखि 23 वर्षको आयुका लगभग 30 करोड़ छात्र छ जो भारतमा शैक्षिक सुधारको महत्वलाई रेखांकित गर्दछ। आतंकवाद विरूद्ध भारतको शून्य सहनशीलताको नीतिलाई दृढतापूर्वक दोहोर्याउन बहुदलीय शिष्टमण्डलले विभिन्न देशहरूको भ्रमण गरिरहेको छ। यस्तोमा कांग्रेस सांसद शशि थरूरको नेतृत्वमा सर्वदलीय प्रतिनिधि मण्डलले दक्षिण अमेरिकी देश गयानाको भ्रमण गरेको छ। संवाददाताहरूसितको बातचीतमा श्री थरूरले भन्नुभयो, गयानाले आतंकी हमलाबाट स्वयंको रक्षा गर्ने अनि प्रभावशाली कार्यवाही गर्ने भारतको अधिकारको समर्थन गरेको छ। उहाँले भन्नुभयो, गयाना विशेष रूपले संयुक्त राष्ट्र सुरक्षा परिषदको वर्तमान सदस्य भएको कारण भारतका लागि विशेष महत्व राख्दछ। परिषदमा अन्तर्राष्ट्रिय मुद्दाप्रति वैश्विक प्रतिक्रियालाई आकार दिनुमा गयानाको समर्थनले महत्व राख्दछ। श्री थरूरले भन्नुभयो, भारतलाई गयानाको सरकारबाट बिना शर्त सहानुभूति अनि समर्थन प्राप्त भएको छ। प्रतिनिधि मण्डलले गयानाका राष्ट्रपति मोहम्मद इरफान अलीसित पनि भेटघाट गरेको छ। प्रतिनिधि मण्डलसितको भेटघाटपछि गयानाका राष्ट्रपतिले भन्नुभयो, आतंकवाद अनि चरमपन्थवाद मानवताको विरूद्ध छ।
Guyana's importance to us is because it is a member of the Security Council, and as such its voice is heard when the 15 members of the Council are formulating a response to any incident involving international peace and security. So, for example, there is the press statement by the Security Council condemning the terrorist attack in Pahalgam. Guyana's was one of the voices reflected in the language and strong support given.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब थप समाचार। जनता दल युनाइटेडका सांसद सञ्जय कुमार झाको नेतृत्वमा सर्वदलीय प्रतिनिधि मण्डलले सिंगापुरका वरिष्ठ विदेश अनि गृहमन्त्रीको साथ बैठक गरेको छ। प्रतिनिधि मण्डलले अपरेशन सिन्दूर अनि भारतको आतंकवादसित जुझ्ने नीतिबारे न्यू नर्मललाई जानकारी दिनुभयो।
हम लोगों ने यही रिक्वेस्ट किया कि भाई पाकिस्तान को ब्लैक लिस्ट में लाना चाहिए, क्योंकि जो भी फाइनेंशियल सपोर्ट उसको मिलता है वो लार्जली वो अपने डिफेंस या ये जो आतंकवाद है, टेररिज्म है, उसी पर उसका एक्सपेंस होता है। डेवलपमेंट वर्क का तो कोई है नहीं। अब पास्ट में भी ग्रे लिस्ट में जा चुके हैं।
सांसद सुप्रिया सुलेक नेतृत्वको सर्वदलीय प्रतिनिधि मण्डलले कतारको आफ्नो आधिकारिक यात्रा सम्पन्न गरेको छ। प्रतिनिधि मण्डलले वैश्विक मामिलामा पश्चिम एसिया परिषदको थिङ्क ट्याङ्क अनि कतारको शैक्षणिक समुदायका सदस्यहरूसित चर्चा गरेको छ। अपरेशन सिन्दूरको सफलताको उत्सव मनाउँदै सम्पूर्ण राष्ट्रले भारतीय सैनिकहरूको बहादुरीलाई सलाम गरिरहेको छ। आकाशवाणीको समाचार विभागले सशस्त्र बललाई श्रद्धाञ्जली स्वरूप एक विशेष श्रृंखला प्रस्तुत गरेको छ। यसै सन्दर्भमा आज हामी मेजर शैतान सिंहको सम्झना गरिरहेका छौं, जसले 1962को भारत चीन युद्धमा सर्वोच्च बलिदान दिनुभएको थियो, जसका लागि सरकारले उहाँलाई परमवीर चक्रले सम्मान गरेको थियो।
दिसंबर 1924 में राजस्थान के जोधपुर में जन्मे मेजर शैतान सिंह साल 1949 में सेना की कुमाऊं रेजिमेंट में भर्ती हुए। 1962 में भारत चीन युद्ध के दौरान मेजर शैतान सिंह ने 13 कुमाऊं रेजिमेंट की सी कंपनी का नेतृत्व किया और 5000 मीटर की ऊंचाई पर स्थित रेजांगला में एक रणनीतिक स्थान पर कब्जा किया। 18 नवंबर की सुबह चीन ने इस स्थान पर बड़ा हमला किया। उस समय इस जगह पर कंपनी की 5 पलटनें मौजूद थीं। जब दुश्मन सैनिक पहाड़ी नालों से आगे बढ़े तो भारतीय सैनिकों ने विनाशकारी गोलाबारी कर दुश्मन के छक्के छुड़ा दिए।
सर्वोच्च न्यायालयले वीर सावरकरको नाम प्रतीक अनि नाम अनुसूचित प्रयोग निवारण अधिनियम 1956 को अनुसूचीमा सामेल गर्ने माग भएको याचिकालाई आज खारेज गरिदिएको छ। याचिकाकर्ताले दिएको तर्क अनुसार विपक्षका नेता राहुल गान्धीको टिप्पणीले सावरकरको अपमान गरेको छ। उहाँको टिप्पणीले स्वतन्त्रता सेनानीको सम्मानलाई आहत गरेको छ। उहाँले गान्धीको टिप्पणीले युवा पीढ़िमाथि नकारात्मक असर पार्ने बताउनुभयो। याचिकाकर्ताले यो पनि दावी गरेको छ कि राहुल गान्धीको टिप्पणीले मौलिक कर्तव्यको उल्लंघन गरेको छ अनि देशको सांस्कृतिक अनि ऐतिहासिक विरासतलाई कमजोर बनाउँदछ। मुख्य न्यायाधीश न्यायमूर्ति बीआर गवई र न्यायमूर्ति एजी मसीहको पीठले यस याचिकालाई खारेज गरेको छ। भारतीय शीर्ष खेलाड़ी PV Sindhu Singapore open badminton प्रतियोगिताको महिला एकलको दोस्रो चरणमा प्रवेश गरेकी छन्। सिन्धुले क्यानाडाकी वेनयु झाङलाई 21-14, 21-9 ले पराजित गरिन्। यसैबीच मालविका बन्सोड महिला एकलमा पराजित भइन्। भारतीय मौसम विज्ञान विभागले केरला, कर्नाटक र महाराष्ट्रको तटीय क्षेत्रसँगै भारतको पश्चिमी तटमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीसँगको विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामानीले भन्नुभयो, मुम्बईमा भइरहेको भारी वर्षा अहिलेको लागि कम भएको छ, तर यस क्षेत्रमा मध्यम वर्षा जारी रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गान्धीनगरमा अपरेशन सिन्दूर सम्मान यात्रालाई हरियो झण्डा देखाउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज विगत 150 वर्षमा सामाजिक, शैक्षिक, चिकित्सा र धार्मिक क्षेत्रमा माधव बागले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। अनि मौसम विभागले केरला, कर्नाटक र महाराष्ट्रको तटीय क्षेत्रसँगै भारतको पश्चिमी तटमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अर्को समाचार लिएर हामी साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।